40 50 10 रुपियाँ आउँछ बाबु।
आमा साग बेच्दै हुनुहुन्छ?
यस्तै छु बाबु।
साग मुठा कसरी हो?
50 रुपियाँ।
कति कमाउनुहुन्छ त दिनभरिमा?
कति कमाउनु? उही पर्छ 30-40 रुपियाँ।
30-40 रुपियाँ? अनि यो बोक्न सक्नुहुन्छ डोकोमा आफैले?
चाहिन्छ।
कति उमेर भयो हजुरको?
मेरो उमेर 65, 60 र 7।
65। ए, खान पुग्छ अनि कोठा रुमहरूबाट?
अलिअलि अलिअलि हुनुहुन्न।
ए हजुर श्रीमान हुनुहुन्न? मलाई एक मुठा साग दिनु न, मलाई एक मुठा यो साग दिनु। मलाई सबै राम्रै छ। तपाईँहरू पनि यतातिर आउँदाखेरि यसो सागहरू किनिदिनु होला आमाकोमा है।
सबै राम्रो
ए धनियाँ कसरी?
छ नि। धनियाँ 30 रुपियाँ बाबु।
30 रुपियाँ?
हाल्यो।
अँ, एउटा दुईवटा धनियाँ पनि हालिदिनु न।
ल, म धेरै हाल्ने भाइलाई 20 रुपियाँमा ल।
20 रुपियाँ एउटा मुठाको?
ल
एउटा मुठाको 20 रुपियाँ?
आऊ, मैले बढी हालिएको।
ए 20 रुपियाँ मुठाको। कति रुपियाँ भयो त आमा?
70 रुपियाँ भयो।
मसँग जम्मा 50 रुपियाँ मात्रै छ।
70 भयो बाबु।
के गरौँ त, पछि आउँदा दिउँ?
ल हुन्छ।
हुन्छ? ल हेर्नु, यस्तो मनगारी आमा हुनुहुन्छ यहाँतिर। हुन्छ आमा, लिनुहोस् ल। हस्, होइन पर्दैन आमा, पर्दैन, राख्नुहोस्, मलाई फिर्ता दिनु पर्दैन।
किन र, किन नि बाबु?
होइन, मैले आमालाई गरेको देखेर साग पनि मलाई चाहिएको होइन, यत्तिकै मैले किनेको हो कि हजुरसँग।
बाबुको दर्गा लाग्दैन मलाई।
लाग्दैन, आमा सम्झेर हो, छोरा सम्झेर उ गर्नु ल, छोराको तर्फबाट है आमा।
हस् हस् बाबु, राम्रो होस् बाबुको, जागिर भने ठाउँमा खान पाइयो, सन्तानले डाँडा काँडा छोपुन्।
ल राम्रोसँग खुसी रहनु ल, यसरी नै फेरि नै आउँछु नि ल म है। हस् आमा। हजुर हजुर हजुर, हस् आमा, ल धन्यवाद।